नमस्कार, म इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाबाट। म आज आफ्नै गाउँपालिकाको, आफ्नै वडापालिकाको बारेमा सम्पूर्ण बर्जुवासीहरूलाई म सूचित गर्न चाहन्छु कि दुःख कहाँ लाग्छ भने अब हाम्रो मेयर साहबले जहाँ भेट्यो, जसले उहाँलाई जे माग गर्यो हुन्छ, भइहाल्छ भन्ने यो उहाँको थेघो भइसकेको छ। अब एक त कहिले गाउँ बस्ती टोल घुम्नुहुन्न, गइसकेपछि टेबलमै माग गर्यो भने ल भइहाल्छ, फलानुलाई भनिदिएको छु, अब भनी पनि दिँदो रहेछ। के रहेछ, यता स्विच अन गरिदियो, उता प्लग चाहिँ तानिदिँदो रहेछ। यस्तो उहाँको यो प्राकृतिक बानी रहेछ जस्तो लाग्छ। उहाँलाई चाहिँ अब सीतागञ्जका अधिकांश जनताहरूले के भने भने यो झन्डा चौकदेखि लिएर इलाका प्रहरी कार्यालय सीतागञ्ज हुँदै दक्षिणतिर जाने मार्ग छ। एक त कमर्सल बडो सस्तो तरिकाले बनाइ भयो। सुरुवातमा नै कुनै गिट्टी बलुवा थिकनेस राम्रो माल मेटेरियल थिएन, क्वालिटी पटक्कै थिएन, क्वान्टिटी पनि थिएन, क्वालिटी पनि थिएन। सायद लाग्छ अति भेरी वर्स्ट जस्तै थियो त्यो। त्यसमा चाहिँ गन्ती गर्ने हो भने 500 भन्दा बेसी ठाउँमा सानो ठुलो सानो ठुलो खाल्डा खुल्डी, कुनै त घुँडाभर जस्तो भइसकेको छ, पानी जम्दाखेरि छप्ल्याङ छुप्लुङ हुँदै जान्छ। त्यहाँ यति सिटी रिक्सा पल्टिन्छ, मोटरसाइकल लड्छ, ट्रिपर चल्छ, ट्र्याक्टर चल्छ, अब एस्काभेटर चल्छ, एस्काभेटर चल्छ। मोटरसाइकलको त अनगिनत नै छन्। मोटरसाइकल वा टेम्पू ठक्कर लाग्दाखेरि त्यहाँनिर लड्दो रहेछ, दुर्घटना हुन्छ, रक्ताम पनि हुन्छ। समातेर थानाबाट पुलिस आउँछ। पुलिसको त्यही पञ्चायती व्यवस्थादेखि नै लागिआएको बानी ब्लु बुक, चाबी, मोटरसाइकल दुवै पक्षलाई समातेर थाना लाने, दुइटै गाडी थन्काउने। थन्काइसकेपछि त कत्रो न ठुलो देशभक्ति गरे जस्तो महसुस हुँदो रहेछ। बिचरा कुन इमर्जेन्सी काममा कहाँ जाँदै थियो, बुझी सुझिकन लौ जानुस् हुँदै गर्छ भन्नु कता हो कता। अब यहाँनिर त कत्रो ठुलो लिपुलेखको लडाइँमा वीरता देखाए जस्तै गर्दो रहेछ। सुगौलीको सन्धिको लडाइँ लडेछ, नाला पानीको लडाइँमा यत्रा वीर पुलिसहरू रहेछ। धुरु धुरु रुवाउँदो रहेछ यी जनताहरूलाई। एक त ठक्कर लाग्यो, तर वास्तवमा चाहिँ त्यहाँनिर जाँदाखेरि जसलाई बेसी चोट लाग्यो त्यसलाई चाहिँ कम दोषी, जसको द्वारा लाग्यो त्यसलाई चाहिँ ठुलो अपराधी भन्दो रहेछ, त्यसलाई चाहिँ हकार्दो रहेछ। तैँले गर्दा यत्रो बर्बाद भयो, यत्रो खर्च हुन्छ, तपाईँले सम्पूर्ण खर्च तिर्नुपर्छ अनि गाडी लान पाउनुहुन्छ। जतिसुकै ढोगभेट गर्दा पनि त्यहाँ गाडी दिँदो रहेनछ। यो जन्मजात, यो परम्परागत गतै कानुन रहेछ। वास्तवमा त्यो त पुलिसको भाषा भयो, तर वास्तवमा एउटा समाजसेवीको आँखाले हेऱ्यो भने त्यहाँनिर त्यो दुईटा गाडीवाला मध्ये कसैको गल्ती थिएन। तिनीहरूको गल्तीको कारणले गर्दा ठोक्कर लागेको होइन, रक्ताम भएको होइन, त्यो चाहिँ बाटोको कारणले गर्दा ठोक्कर लाग्यो। अब आफ्नो देब्रेपट्टिबाट जाँदै थियो, देब्रे, अब अर्को अगाडिपट्टिबाट गाडी आउँदा साइड लिँदाखेरि देब्रेपट्टि साइड लियो भने देब्रेपट्टिमा खाल्डो छ, दाहिनेपट्टिमा अलिकति सुकिलो छ। अब यसले पनि दाहिनेपट्टि जान्छ भने अर्कोले पनि दाहिनेपट्टि जान्छ। यसरी गर्दाखेरि आफ्नो गाडी बचाएर बाइपास गर्दाखेरि अनि त्यो ठक्कर लाग्छ। ठोक्कर लागेर अनि थाना पुग्छ, त्यसपछि अस्पताल पुग्छ, वादी प्रतिवादीको मान्छे आउँछ। अब 20,000 30,000 देखि लाखौँ रुपियाँको सम्म बजेट बन्छ। यो दुःख दिने काम चाहिँ रहेको हुनाले बर्जुवासीलाई, अध्यक्षजीलाई भने यहाँनिर यहाँनिर चाहिँ मर्मतको लागि गरिदिन्छु भन्दाखेरि मैले पारिदिएँ। जीवछजीले भन्नुभयो अरुण राईलाई भनिदिएँ, यो काम चाहिँ 2-4 दिनमा सुरु भइहाल्छ। अरुणनिर जाँदाखेरि उसले भन्यो ओहो ठिकै छ, उसको श्रीमती कुन परीक्षा दिन कता गयो, उसैलाई लिएर गयो, ऊ त्यहाँबाट आउने बित्तिकै चाहिँ काम सुरु भइहाल्छ। अहिले 15 दिन भयो, जीवछजीले अहिलेसम्म कुनै चासो लिनु भएन, बन्छ बन्दैन के छ उता भनौँ, बजेटमा चाहिँ म सबै कुरो मिलाइदिएको छु, तर यहाँसम्म सुरुवात भएको छैन। त्यसैले बर्जुवासी सीतागञ्जवासी तपाईँहरूलाई पनि यो सूचित गर्छु कि अब अहिले उहाँले भन्नुभयो गरिदिन्छु काम, अहिलेसम्म सुरुवात गर्नु भएन। तपाईँहरूलाई कस्तो लाग्छ? यदि म चाहिँ उहाँको यो कुरा गर्दा अपमान हुन्छ भने मलाई भन्नुहोला, यसरी नबोलिदिनुहोस्, ठिक हो भने ठिक भनिदिनु होला। यति नै भन्दै म सबैलाई नमस्कार गर्दछु। धन्यवाद।